एकछिन गर्न पर्नु भन्नुभएको छ अरे।
नमस्कार, यहाँ चाहिँ हामी धरानका हर्क साम्पाङज्यूको कार्यकक्षमा जाँदैछौँ है त। यहाँ चाहिँ एकदमै मान्छेको यत्तिकै भिड भइरहेको छ। हजुरहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ यत्तिकै प्रतीक्षा गरिरहनु भएको छ र भित्र पनि धेरैजना गइसक्नु भएको छ। यहाँ पनि एकदमै धेरै प्रतीक्षा गर्नुहुन्छ। हजुरहरूले देखिराख्नु भएको छ। हजुरहरूले मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष धरान उपमहानगरपालिकाको कार्यलयमा हामी आएका छौँ। आज त्यहाँ बस्ने ठाउँमा पनि यसरी बाहिर अनि यहाँको सेवा सुविधा लिन आइपुग्नु भएको छ। देखिराख्नु भएको छ हजुरहरूले। यसरी भिडियो जाँदैछ।
जालीतारको लागि चाहिँ ल्याउनु भएन, खै के भयो?
त्यो त अब कुरा चाहिँ गर्नु पर्यो।
ए त्यो पो त मेन त गर्नुपर्ने अङ्कल। तपाईँ जानुभएको होइन भित्र?
आमामा कति धेरै हो हैट, आमामा होइन हौ, यति भिड हो होइन, अटिन्छ र भित्र? अटिँदैन होला हौ यत्रो धेर, अटिँदैन होला। एकदमै हर्क साम्पाङज्यूको कार्यकक्षको लागि प्रतीक्षाको लागि यत्तिकै हेर्नुहोस्, देखिराख्नु भएको छ हजुरहरूले, यत्तिकै भिड छन् है।
ऊ सबै उसकै त होला बस्ने।
हर्क साम्पाङज्यूको कार्यकक्षभित्र देखिराख्नु भएको छ हजुरहरूले, यत्तिकै भिड छ यहाँनिर।
यहीँ बस्नु।
निवेदन दिनुभएको थियो यो दन्तकाली मन्दिरको एक पक्ष चाहिँ आउनुभयो, एक पक्ष चाहिँ हामी आउँदैनौँ, जेसुकै गर भन्नुहुन्छ कि उहाँहरू।
को कहाँ आउनुभयो त यहाँ? जेसुकै गर भन्नुहुन्छ।
विपक्षीको न त्यो पक्ष उहाँले निवेदन हाल्ने मान्छेको उहाँ चाहिँ
तपाईँले के निवेदन हालेको हो दिदी, एकचोटि भन्नु त।
सर
त्यही हाम्रो मन्दिरमा के अरे मन्दिरमा हामीहरूले काम सुरुमा निकालेको थियो, यहाँबाट गइसकेपछि चाहिँ हामीलाई राखेको छ। अनि राखेपछि पनि अहिले हामीले जुन पाउने हामीले मन्दिरबाट सेवा सुविधाहरू त्यो नपाएर अहिले त त्यो मन्दिरको जुन अहिले नयाँ आउनुभएको छ उहाँको छोराले त झन् मेरो आमालाई त झन् कुट्छु पिट्छु, तँलाई पछार्छु मारिदिन्छु भनेर गाली बेइज्जत गरेर अहिले त झन् त्यहाँ हामीले बजाउनका लागि पनि के अरे त्यो ढोलकको लागि पनि न्यु खोजेको खोजै गर्छन् घरि।
के भनेको ढोलक भनेको चाहिँ कस्तो हो?
त्यो जुन दमा हुन्छ नि बजाउने दमा,
मन्दिरमा दमाहरू बजाउनुहुन्छ उहाँहरूले।
ए कहिलेदेखि बजाउँदै आएको?
त्यहाँ हामीहरू त उहिलेदेखि हाम्रो हजुरबाको त्यो जुन मन्दिर व्यवस्थापन भएदेखिको।
ए अब चाहिँ के कसले बजाउँछ अरे त? तपाईँहरूलाई बदलामा राखेर अर्को बजाउँछ अरे कि नबजाउँदा हुन्छ अरे?
होइन होइन, त्यो त हामीहरूले पाउने अधिकार हो नि त सर, उनीहरूले निकाल्ने त। ल बोल्नु आमा।
यसो हामीलाई त्यो दन्तकाली पिन्नेश्वर सबै स्थापना हुँदैदेखिको मेरो पुर्खैदेखिको पालो, उहाँहरूको पुजारीहरूको पनि नाम छैन, उनीहरूको पनि पुर्खाकै नाम छ, मेरो पनि पुर्खाकै नाम छ।
बस्नु बस्नु।
अहिले मलाई कस्तो छ भनेदेखि पञ्चेबाजा पनि छैन। त्यो एउटा के अरे मडवारीहरूले दिएको यसो ढ्याक ढ्याक गर्ने त्यो पनि भङ परेको छ, त्यो पनि बजाउन दिँदैनन्। महिनाको 700 छ। अनि यसो त्यहाँ टिपन टापन गरेर यसो दुई चार पैसा हुन्थ्यो।
नरिवल फोड्दाखेरिको त्यो पैसाहरू अब भक्तजनहरूले दिनुहुन्छ, त्यही पैसाले हाम्रो घर जीवनयापन भइराखेको छ, जीविकोपार्जन भएको छ। त्यो पनि खोसिदिएर अहिले मन्दिरभित्र नरिवल फोड्नका लागि यस्तै टायलमा भित्र सिलौटो जत्रो ढुङ्गा लगेर राखिदिएको छ, त्यो पनि हामीलाई वञ्चित गराएको छ। र अर्को कुरा भनेर हामीलाई त दमाईकामी भनेर हामीहरूलाई मेरो यस्तो बुढी भएकी आमालाई कुटपिट गर्ने, तिमीहरू जुठो भाँडा मोलेर खाने त तिमीहरू दमाई मुलाहरू जहाँसुकै जाऊ जेसुकै गर, अब हामीहरूले तिमीहरूलाई निकालेपछि निकालेको निकालेको भन्ने, गाली बेइज्जत गर्ने, जहाँ भेट्यो त्यस्तै गर्ने। अनि त्यस्तो गरेकाले गर्दाखेरि हामीहरूले चाहिँ अब हामीहरूलाई चाहिँ सर के अरे जति उहाँहरूले पाउनु अधिकार छ धेरै त हामीले पाउँदैनौँ र पनि हामीलाई बस्ने बासको व्यवस्था मिलाइदिनु पर्यो। हामीहरूले पञ्चेबाजा हामीहरूले पनि पाउनु पर्यो र हामीहरूलाई त्यहाँ मन्दिरबाट निकाला गर्न चाहिँ मिल्ने भएन। र अस्ति विश्वराज खनाल ठुलो बुवाले मेरो आमालाई ए क पनि पढेको हुनुहुन्न, जबरजस्ती गरेर त्यहाँनिर के भए पनि त्यो के लेख्नु भएको रहेछ, जबरजस्ती गरेर तैँले नगरेर हुन्छ, साइन नगरेर हुन्छ भनेर हामीलाई पढ्न पनि पाएको छैनौँ, के भनेर लेखेको छ र मेरा आमालाई औँठा छाप जबरजस्ती गर्न गएको हुनुहुन्छ।
एकछिन ल। हेलो, तपाईँ।
केही हाल्नु बाँकी छ?
के दिन्छ त्यो यहाँ लेखेछ, लेखेको
ए एकैछिन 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 है। कुन चाहिँ हो आन्तरिक केजले यो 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 होइन।
हजुर राजेश
ए एउटा घर अगाडि यो भनेको एकछिन कहाँ लेखेको छ त्यो? आन्तरिक राजस्व कारकले जोगिने ए पुल मुनि
त्यो आजै गर्नु।
ल यो चाहिँ अरू पनि गरौँ न, तर यो चाहिँ उसमा पर्छ ल।
22 धारालाई एकपल्ट फेरि ट्राई गरेर
मैले
ए
उठायो भने अलिकति यसो
तिनचोटि गरेँ, के मिल्छ?
ल यो पनि तपाईँकै होला, सडकको निर्माणमा।
अहिले उठाएँ। हजुर, यो के गर्नु मिल्छ?
त्यही त, अब त्यो त खै उठाउनु उठाउनु हुन्छ, त्यो उसलाई दिनु न, के योजनाले के कसो गर्ने भनेर लेखेर मलाई दिन्छ ल।
कहाँ? हुन्छ हवस्।
कुन चोक हो? उहाँलाई सोधेको कुन चोक हो? सिधा बस्नु दिदी, सिधा बस्नु। संयुक्त त्यो साकेला पार्कदेखि कता पर्छ?
सूर्यगति भट्टराई भनेको चोक हो। मनोज भट्टराई भनेको नाम सूर्यगति
यो 9 नम्बरमा जानु, 9 नम्बर कोठा जानु जानु दिदी, समय लाग्छ तर। छिमेकी हो तपाईँहरू? छिमेकी हो? सिधा बस्नु, सिधा सिधा बस्नु।
दुईजना तपाईँ दुईजना।
आमा आमा
यहाँ साइन गरेको छैन क्या त? साइनै गरेको छैन, साइन गरेर
सर त्यो
डकुमेन्ट्स हेर्दाखेरि नि साइनहरू गरेको छ कि छैन भनेर हेऱ्यो भने त साइन गरेको रहेनछ, दुःख पाउनुभयो नि, त्यही त हो।
अब तिनवटा चाहिँ थपेर मात्रै भन्न मिलेको, तर हाम्रो मन्दिर सातवटा तिनको भन्दै हुनुहुन्छ होइन, मध्येमा चारवटा हाम्रो दुईको त सबै छ।
होइन, मैले अघि भनेको थिएँ, अघि चाहिँ के मिस्टेक भयो?
तिनवटा चाहिँ बेसी 31 28मा तिनवटा चाहिँ अझ 31वटा चाहिँ लागेको छ कि सर। पर हिजो जुन हामीले
हो नि, तिनवटा 28वटा लाग्यो भनेर चाहिँ कसरी आएको?
28मा सुरुमा गनियो भने सर, अनि पछि अहिले फेरि म गएर क्रस चेक गरेर गरेर त 31वटा चाहिँ तिनको लागेको रहेछ। 19वटा दुईको अनि 31वटा तिनको गर्दाखेरि चाहिँ अनि चारवटा हामीसँग गनिवरी आएको।
हो र, हो र, गनियो।
म वहाँ पुगेर गनेर त्यहाँबाट फेरि
त्यो तल त यस्तो छ, तल त्यो तल त दुईवटा त ऊ लागेको छ नि, के अरे दुईको लागेको छ,
हजुर, सबै होइन, मैले हिसाब स्टोर चेक गरेँ, त्यहाँ चेक गरेँ, हाम्रो प्रभावजीसँग बसेर सबै फाइनल गर्दाखेरि चाहिँ
होइन, त्यो बेसमा चाहिँ पहिला दुईवटा लगाएको, दुईवटा चाहिँ दुईको लगाएको थियो कि मैले तिनको लगाउनु भनेको थिएँ क्या, होइन हेऱ्यो।
हजुर हजुर त्यसले गर्दा चाहिँ अलिकति उ भएको। अनि त्यहाँबाट मैले क्रस गरेर अनि 3वटा चाहिँ अरू थप गऱ्यो भने मात्रै 7वटा पुग्ने भयो क्या।
ए
4वटा हामीसँग स्टोरमै छ, 30वटा दुईको छँदैछ, त्यो पनि गन्यो। अनि मणिजीलाई चाहिँ तार पनि पुग्दैन अलिकति भन्नुभयो, 15-20 केजी
त्यो तारहरू त ल्याउँछ होला नि तल।
यतैबाट पठाइदिनु भन्नुभयो। अनि त्यसै तार र 3टा जाली चाहिँ सरले त्यहाँ त्यो अहिलेको लिस्टमा सरले पनि 3वटा चाहिँ 3को थपेर पठाइदिउँ, के गर्नु
ओके ल दुईकै पठाइदिनु न त।
हुँदैन उहाँहरूले भन्दै हुनुहुन्छ। मणिजीले 3कै भइसक्यो बेसमा हो भन्नुहुन्छ, अनि के गर्ने भने त्यही भएर म क्लियर सोध्न आएको सर।
लगाउनु जान्यो भने भइहाल्छ नि। यसरी लगायो दुईवटा,
नभए हामीसँग 2को त 30वटा छ अझै स्टकमा।
यस्तो गर्दा भइहाल्छ नि, मान्छेले बुझेकै छैन क्या। यो दुईको भयो नि त होइन, दुईको यो भयो, यो एकको भयो, यसो गर्दा त तिनकै भयो।
हजुर हुन त भयो, 3कैमा हुन्छ के गर्नु।
दुईकै पठाइदिनु, त्यसरी लगाउनु।
त्यसो भए 4वटा
त्यो तिनवटाको लागि मात्रै पो गइरहेछ त स्टोर।
हुन्छ।
यसो गर्दा हुन्छ क्या, दुईको यो भयो होइन, दुईको तिनवटा लडायो अनि माथिबाट यस्तो गऱ्यो भने तिन तिनको भयो।
हजुर त्यसो भए 10वटा 2को, 4वटा 3को पठाइदिउँ क्या सर। त्यसो गर्दाखेरि सर यो जुन लाङ्गाली सामुदायिकको त्यो जुन अस्ति हजुरले यो पत्र हजुरले नै सही गर्ने भन्नुभएको छ, यो लेखेर लिनु भन्नुभएको छ है, अनि त्यो अरूलाई त्यो प्रयोग गर्न नदिने।
ल ल ल, के हो त्यो, के हो? ए अँ, एकछिन एकछिन। भूपेनजी के गर्दै हुन्छ तल?
हजुर, यहाँ के टाइप गर्दै यो सानो कुरा छ।
एउटा पत्र लेख्नु है भनेको थिएँ नि। एकछिन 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 एकछिन। सन्देश मार्फत कसै व्यक्ति, समुदाय, सङ्घ संस्था बिक्री वितरण गर्न। ए त्यो मैले अघि एउटा पत्र लेख्न आएको थिएँ नि मदन भण्डारीको, त्यो खै अहिले भयो?
ए सर यहाँ छु।
ए ल यो उ गरेर छापहरू लगाएर मलाई स्क्यान कपी गरिदिनु ल।
हजुर यो 3वटा नै हो, एउटा एउटा सरको नै।
उचित व्यवस्थापनका लागि ड्रेन मार्फत बाइपास भन्ने नि भएन होला। त्यो माथिदेखि यस्तो गएको छ नि ड्रेन, त्यो ड्रेनदेखि चाहिँ पानी बग्दैन नि कि बग्छ?
हजुर।
पानी बग्छ कि सर, तर त्यो अब माथिको चाहिँ यता मेरो घरसम्मको छ नि, त्यो चाहिँ हाई छ। अनि उता बग्ने चाहिँ तलतिरपट्टि खेत भयो, अनि होचो छ, अनि त्यता लाउनु दिँदैन उनीहरूले। कि त्यहाँ यसरी ब्लक गर्नुपर्छ पानी मेन उँधो झरेकोलाई, अनि मात्रै 50-50 पारी हुने हो। तर त्यता जाने बित्तिकै उनीहरूको खेतमा पानी झर्नेको हो। अब धान रोप्छ उनीहरूले त अब, अनि दिँदैन, उता लाउनै दिँदैन। उनीहरूलाई खेतमा आवश्यक परेको बेलामा मात्रै त्यहाँ काठ लाएर पानी लान्छन्, अनि दिँदैन। त्यसपछि सबै पानी झर्ने भएको।
त्यो ड्रेन चाहिँ के गरेको त?
पहिला त्यतै कटाउने भनेको थियो। मैले वडालाई पनि सुरुमा बनाउँदा बनाउँदै निवेदन दिएको थिएँ, यस्तो चाहिँ नगरिदिनु भनेर।
त्यतै कटाउने भनेको थियो।
त्यतै कटाउने, यो यसरी नै बनाउँछ भने, तर आधी नै होचो बनाइदियो अनि छोडिदियो। त्यो ड्रेन पनि परेसम्म लगेर टुङ्ग्याइदिएन। त्यही भएर पानी त त्यसै ओह्रालो हाम्रो घरको छेउको कुलो भयो।
तपाईँको घरदेखि उता चाहिँ खेतमा जान्छ कि बाटोमा?
खेतमा जान्छ त्यो, खेतमा लाउने कुलो हो सर, त्यो चाहिँ कुलो होइन।
खेतमा?
अब हाम्रो घरको एरिया चाहिँ हामीले आफ्नो पर्सनल खर्च गरेर सिमेन्टेड गऱ्यौँ होइन।
मैले बुझेँ, हेरेँ, देखेँ अस्ति।
उता चाहिँ माटोको छ, बङ्नी भत्केको छ, त्यहाँदेखि तलतिर पनि घर छ, दुई तिन घर नयाँ बनेको। अस्ति तपाईँसँग त्यहाँ उनीहरू पनि हुनुहुन्थ्यो।
यो लेखाइ नै भएन क्या पत्र। कागज लिएर आयो एउटा प्रिन्टरको। किन तपाईँ? गर्छौँ हजुर। त्यो त्यही त यहाँ के अरे एकजना उसले निवेदन दिएको छ राधा परियारले, अनि छलफलमा बोलाउनु भनेर भनेको थिएँ, तपाईँ आउँदिनँ भन्नुभयो अरे। अनि यहाँ आउनु भएको छ कि? यहाँ आउनु भएको छ, त्यसले गर्दा यहाँ आउनु नि तपाईँ। ल, वडामा मिलेको तपाईँहरू
मिलेको छैन, मिलेको छैन, उहाँ पनि
थाहा छैन मलाई, हामीलाई पेपरमा साइनै गरेको छैन,
छैन भनिरहेको छ।
सही नै गरेको छैन।
अनि तपाईँ यहाँ आउँदा चाहिँ के हुन्छ त?
मिलापत्र साइन हुनु पर्यो नि त हामीहरूलाई। एकलौटी मिलापत्र
त्यही त, त्यो के हो त्यो तपाईँ यहाँनिर छलफलमा आउनु न है। तपाईँलाई यहाँ निवेदन दिएको छ, तपाईँ यहाँ आउनुहोस् होइन। किन होइन होइन सुन्नु न, तपाईँलाई यहाँ बोलाउँदा तपाईँ किन नआउने भनेको?
हजुर नमस्ते।
वडामा हुँदैन, यहाँ निवेदन दिएको छु मैले होइन, मैले यहाँ निवेदन मलाई दिएको छ, त्यसले गर्दाखेरि मैले यहाँ बोलाएँ तपाईँलाई। ल ल, यहाँ बोलाउनु, प्रहरीलाई बोलाएर यहाँ हाजिर गराउनुपर्छ। के हो? किन हो यस्तो दुःख? ए भाइ, यस्तो व्यक्तिहरू आउँदाखेरि तलै बोलाउने गर्नु मलाई। ल,
टेक्ने।
लेखामा जानुपर्ने। कोही छैन अरू मान्छे? तपाईँ एक्लै आएको?
हजुर मेयर साहब।
अचम्म लाग्यो। ल ल हुन्छ, मैले सहयोग गरेँ।
धन्यवाद मेयर साहब।
खोइ 17 वर्षमा जनाउँदै हुनुहुन्छ यो सिनियर।